भगवानलाई दर्शन गर्ने, आशीर्वाद लिने कामका साथसाथै यो हरियाली ठाउँमा स्वास्थ्यकर भएर एकछिन एक डेढ घन्टा आएर बसेर जाइदिनुहोस्, यसलाई हेरिदिनुहोस्। अर्थ गार्डन भनेर यसरी नामकरण गर्दै धेरै अगाडिदेखि मैले यो गर्दै बनाउँदै निर्माण गर्दै गएँ। किराँत धर्म मानिरहँदा पनि अब कसको then धेर भन्ने कुरा लेखाजोखा हुने रहेछ। बुद्ध भगवान्लाई चाहिँ मैले चिनेँ, अध्ययन गरेँ, चिनेँ। अनि जसको then बढी छ उसलाई चाहिँ सर्वमान्यको रूपमा लिने मान्छेको स्वभावैले। मैले आफ्नो परिचय दिनुपर्दा मेरो नाम ओम प्रकाश राई। मेरो जन्म चाहिँ ताप्लेजुङ जिल्ला याम्फुलिङ गाविस वार्ड नम्बर 8 हो। हाल चाहिँ म यहाँ फुङलिङ नगरपालिका वार्ड नम्बर 6, 9मा बसोबास गरिरहेको छु। र मैले अब यो बुद्ध भगवानको प्रतिमा खडा गर्ने कुरामा मैले चाहिँ के कसरी के उद्देश्यले खडा गरेको हो भने मलाई लाग्छ बुद्ध भगवान चाहिँ एउटा सत्यको प्रतीक र शान्तिको प्रतीक हो भन्ने मलाई लागेको हो र मेरो बुझाइ पनि यही हो। र विश्वमा जति पनि अहिले नकारात्मक अहिंसावादी कामहरू भइरहेछ, हामीले उहाँबाट सिकेर यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने हो भन्ने कुरा सिक्ने शिक्षा उहाँले दिनुहुन्छ र उहाँको शिक्षाबाट हामी चाहिँ सफल बन्नेछौँ। र बुद्ध भगवान्ले चाहिँ हामीलाई अत्यन्तै मानव जीवनमा र संसारका जीवित प्राणीहरूमा के के गर्ने, के गर्न हुने, के गर्न नहुने भन्ने कुराहरू शिक्षा दिनुहुन्छ र उहाँको शिक्षाले मात्र हामी मृत्यु पछाडि पनि सफल हुनेछौँ र हाम्रो मृत्यु पछाडिको जीवन पनि सफल रहनेछ भन्ने मेरो बुझाइ हो। र यहाँ यो डाँडामा धेरै वर्ष अगाडिदेखि म आएर बसोबास गरेँ। यो प्राकृतिक धरातल चाहिँ यस्तो किसिमको थिएन। यसलाई धेरै अथक परिश्रमहरूबाट चाहिँ यसलाई यसरी विभिन्न गार्डनहरू बनाइयो। जस्तो अब बुद्ध भगवानको प्रतिमा राखेको ठाउँलाई चाहिँ हेभन गार्डन भनेर चाहिँ त्यो नामाकरण गरियो। अहिले म जहाँ उभिएको छु यस ठाउँलाई चाहिँ अर्थ गार्डन भनेर यसरी नामकरण गर्दै धेरै अगाडिदेखि मैले यो गर्दै बनाउँदै निर्माण गर्दै गएँ। र वरिपरिका हरियालीहरू चाहिँ विश्व वातावरणका कुरालाई र मानवसँग प्रत्यक्ष सरोकार एकअर्काको परिपूरक र परिपूरक भएको हुनाले विश्व वातावरणलाई राम्रो बनाउने अनि मानव मान्छेहरूको लागि स्वास्थ्यको लागि राम्रो बनाउने भएर यस उद्देश्यले वरिपरि बोट बिरुवाहरू चाहिँ लगाइयो। र यो एक व्यक्तिलाई मात्रै हित हुने किसिमले गरिएको होइन। यो सबै मानवहरूलाई अनि पशुपन्छी जीव प्राणीहरूलाई समेत हित हुने हुनाले यो वृक्षारोपण गरेर यो एकदम उजाड मरुभूमिलाई हरियाली बनाउने प्रयत्न गरियो। र अहिले चाहिँ यसको स्याहार सम्भार गर्ने, यसलाई मर्मत गर्ने काम निरन्तर रूपमा जारी राख्नुपर्नेछ। र यसै हरियाली डाँडामा बुद्धको प्रतिमा राख्ने इच्छा चाहिँ कसरी जागृत भयो भने अब हेर्दा पनि अलिक प्राकृतिक सौन्दर्यता राम्रो भएको अनि यस्तै ठाउँमा बुद्ध भगवानको प्रतिमालाई सजाएर राख्न पाए हुन्थ्यो भन्ने आफूलाई चाहिँ एक किसिमको इच्छा जागरण भयो। सायद यो भगवानको अनुपम निगाहले नै होला। र बुद्ध भगवानलाई सिक्न, चिन्न, उहाँको शिक्षालाई ग्रहण गऱ्यौँ भने हामी सच्चा मानव हुन्छौँ। हामीले सत्कर्म गर्नुपर्छ, सत्कर्म गर्नुपर्छ। मृत्यु पछाडि लगेर जाने भनेको केही यो भौतिक जगतमा केही चिजहरू छैनन्। घर, जग्गा, जमिनहरू, सम्पत्तिहरू केही पनि होइनन्। र सत्कर्म चाहिँ मृत्यु पछाडि पनि काम लाग्ने र मृत्युमा सँगै जाने कुराहरू भएको हुनाले बाँचुन्जेल पनि सत्कर्मले सबै प्राणी जगतहरूलाई हित हुने, राम्रो हुने काम हुन्छ र मृत्यु पछाडि पनि आफूलाई काम दिने कुरा चाहिँ सत्कर्म हो, धर्म हो र असल कर्म गर्नुपर्छ भन्ने मेरो बुझाइ भएकोले मैले चाहिँ यसरी बुद्ध भगवानको प्रतिमा खडा गरेको हुँ। र यो एक व्यक्तिको एक मानव मात्रैको हितार्थ यो लागू हुने कुरा छैन, सम्पूर्ण प्राणी जगतहरूलाई नै हित हुने हुनाले यसरी चाहिँ बुद्ध भगवानको प्रतिमा मैले यो ठाउँमा खडा गरेको हुँ। यो लगभग अहिले मैले यहाँनिर यो सुरु गरेको, यो हरियाली निर्माण गर्नका लागि सुरु गरेको 63 सालदेखि निरन्तर अभियानकै रूपमा लागिरह्यो र 63 सालदेखि यसलाई एउटा जन्म दिने मम्मीले शिशुको जसरी स्याहार सम्हार गर्नुहुन्छ त्यसै गरेर हामीले निरन्तर रूपमा यसलाई स्याहार सम्हार गरिराख्नुपर्छ। जस्तो बुद्धको प्रतिमा भयो अनि वरिपरिको हरियालीहरूलाई मल खादका कुराहरू, सिँचाइका कुराहरू, हरेक कुरा वातावरण अनुसार चाहिँ के के काँडछाँडका कुराहरू यो सबै गरिराख्नुपर्छ। अब एउटा कुरा त प्रमुख कुरा त के भयो भनेदेखि प्राकृतिक सौन्दर्यता भन्ने कुरा, प्राकृतिक भन्ने कुरा मान्छेको एकअर्काको परिपूरक हो र प्राकृतिक सौन्दर्यतामा रमाउने बानी र सबैजना रमाउँछन्, खुसी हुन्छन्। प्रकृतिसँग नरमाउने मान्छे सायद बिरलै होला। अनि यो रमाइलोको निमित्त यो एउटा उजाड मरुभूमि डाँडालाई यसरी चाहिँ बनाएर निर्माण गरेर अनि बोट बिरुवाहरू लगाएर यसरी बनाएको हुँ। र मेरो आफ्नो यो चाहिँ कसरी यस्तो भयो भनेदेखि बाल्यकालदेखि नै आफू चाहिँ जङ्गल र हरियाली ठाउँमै हुर्के बढेको र धेरै जीवनकालहरू चाहिँ हरियाली जङ्गलमै बिताएको हुनाले जहाँ आफूको जन्म भयो, जुन ठाउँमा आफू बसोबास गरिएको छ त्यही ठाउँ चाहिँ प्रिय पात्र हुने भएकोले यसरी चाहिँ मैले यो हरियालीहरूलाई मन पराएँ र चराचुरुङ्गीहरूसँगै बास बस्ने अनि हरियाली जङ्गलहरूको माझमा बास बस्ने इच्छा चाहिँ बच्चादेखिकै आफ्नो जन्म ठाउँकै कारणबाट पनि यसरी भएको हो। र यसमा अन्यथा अब सिकेर गरेको कुराहरू त केही छैन, गर्दै निर्माण गर्दै जाँदा पछिबाट अब यो सुन्दर ठाउँमा चाहिँ बुद्ध भगवानको प्रतिमालाई पनि स्थापित गर्न सकियो भने राम्रो भनेर इच्छा, जाँगर, जोस यसरी बढे अनि त्यहाँदेखि यसरी सुरु गरियो। यो अब म होला म अब मेरो वास्तविक अब परम्परा, धर्म, संस्कृति, संस्कार अनुसार हामी चाहिँ पहिलेदेखि नै हामी किराँत वंशका भएको हुनाले किराँत धर्म मान्छौँ, किराँत धर्म मान्छौँ। किराँत धर्म मानिरहँदा पनि अब कसको then धेर भन्ने कुरा लेखाजोखा हुने रहेछ। अब बुद्ध भगवान्लाई चाहिँ मैले चिनेँ, अध्ययन गरेँ, चिनेँ। अनि जसको then बढी छ उसलाई चाहिँ सर्वमान्यको रूपमा लिने मान्छेको स्वभावैले यो प्राकृतिक एउटा स्वभाव होला। अनि बुद्ध भगवान्को कसको then धेर छ अनि यो जगतमा कसले चाहिँ मानव जातिहरूलाई चाहिँ उहाँको शिक्षाले कतिको राम्रो गर्नुभएको छ भन्ने कुरालाई अध्ययन गरेर विशेष त उहाँ त्यसरी म प्रभावित भएँ। मेरो धर्म, जात जाति विकल्प भए पनि तर कुनै पनि धर्ममा जात जाति लिङ्ग भन्ने कुरा रहन सक्दैन मलाई जहाँसम्म लाग्छ। असल कुरोको चासो हुन्छ, असल कुरोको खोजी हुन्छ, असल कुरो ग्रहण गर्ने मानिसको एउटा स्वभाव हुन्छ। यसैले गर्दा जो असल कुरा हो त्यही कुरालाई मैले यसरी पछ्याएको हुँ। र अब यो मैले धेरै टाढोबाट आएर यहाँनिर यो यसरी लगानी गरेँ, आफ्नो पसिना बगाएँ, लगानी भन्दा पनि आफ्नो पसिना बगाएँ। तर अब यो चाहिँ सिङ्गो मेरो मात्रै होइन, यो चाहिँ सबै मानव जीवित प्राणी जगतको नै हो भन्ने मलाई आफूलाई लागेको छ। यसरी यो मलाई चाहिँ बुद्ध भगवानको जन्म कसरी भयो, उहाँ कसरी जन्मिनुभयो, कसरी बढ्नुभयो, हुर्किनुभयो, शिक्षा प्राप्त कहाँ गएर गर्नुभयो, कसरी गर्नुभयो, यो सम्पूर्ण एउटा इतिहास त मलाई सबै कुरा आउँदैन। तैपनि मैले उहाँको then, उहाँको शिक्षादेखि म असाध्यै प्रभावित भएँ र उहाँको प्रतिमा खडा गर्न चाहिँ मलाई आत्मैदेखि मेरो आफ्नो मनोबलले अनि रगत पसिनाले गर्दा निर्माण गरेको हुँ। यो तपाईँले जुन कुरा सोध्नु भएको छ, यसैले गर्दाखेरि मैले चाहिँ आफ्नो आत्माबाट, आफ्नो मनोबलबाट, आफ्नो रगत पसिनाबाट सिर्जना गरेको हुँ। सल्लाहहरू छ। अब मुख्यत अब यहाँ अलिकति मूल्यवान सल्लाह भन्नाले लौड सल्लाह भन्ने चिनिन्छ, जसलाई चाहिँ अब औषधिको रूपमा परिचित बिरुवा हो।
लौट सल्लाह छ, अर्को चाहिँ धुपी सल्लाह भन्ने यो वरिपरि देखिराख्नु छ, धुपी सल्लाह भयो। अनि टिक सल्लाह, अमेरिकन सल्लाह छ। अनि अर्को एउटा अर्को फेरि एउटा फुस्रो फुस्रो परेको जाति छ, त्यो चाहिँ अर्को एउटा सल्लाह छ, त्यसलाई चाहिँ ढ्याङ्ग्रे सल्लाह भन्ने छ, त्यो पनि छ। यसरी 3-4 किसिमका सल्लाहहरू छन्। अनि अरू विभिन्न प्रजातिका रुखहरू त अब हजुरले देखिराख्नु भएको छ वरिपरि। लाली गुराँस चाहिँ अब हेवान गार्डनतिर फुलिसक्यो, अहिले उमेर चाहिँ गइसक्यो लाली गुराँसको। अस्ति सिजनमा यो पुरै एउटा रमाइलो बुद्ध भगवानको वरिपरि चाहिँ रमाइलो भएको थियो। अब अहिले चाहिँ यसरी ऊ भएको छ। अनि थरीथरीका अन्य बोट बिरुवाहरू छन्, जस्तो जडीबुटीहरूको हकमा भन्यो भने तपाईँ सिल्टीमुर पाउनुहुन्छ यहाँ। अनि त्यहाँदेखि गएर अर्को खानाक्पा भन्ने छ, चिम्फिङ प्रशस्ति छ, अनि यो बुढी ओक्तो भन्ने छ, अनि पाखनबेत भन्ने छ, जडीबुटीहरू पनि, अनि सतुवा, यी सबै जडीबुटीहरूसँग यो बोट बिरुवाको साथसाथै जडीबुटीहरूलाई पनि लाने भनेर यसरी लगाइएको छ। अब यो सिजनमा आफ्नो आफ्नो सिजनमा आफ्नै तरिकाले फुल्ने फल्ने गर्छन्, पाक्ने गर्छन्। अनि अरू यो एउटा अर्को के छ भनेदेखि यो चाँप पनि दुई चार किसिमको छ, जस्तो रानी चाँप यो फुलिराखेको छ, यो तलतिर सेतै रानी चाँप छ। अनि त्यहाँदेखि गएर यो घोगे चाँप छ। घोगे चाँप चाहिँ कसरी फुल्छ भने जो एउटा मरेको बिरुवा जस्तो सिक्रिक्क हुन्छ, अनि एकैचोटि फुलको थुङ्गा ठुलो निस्कने। अनि रानी चाँप चाहिँ अलिअलि हरियालीसँगै सेतै फुल्ने लटरम्म फुल्ने छ। अनि चरा चुरुङ्गी मौरीदेखि लिएर बारुला भुमरीदेखि लिएर सम्पूर्णलाई त्यो रसहरू चाहिन्छ। रस खाने, उनीहरू रसमा रमाउने, सङ्कलन गर्ने भएको हुनाले यो फुलहरू पनि सिजन अनुसारको प्रशस्ति चाहिन्छ। अब पयुको बुट्टाहरू छ, यसका फुल र फलहरूबाट चराचुरुङ्गीहरू आकर्षित हुन्छन्। अनि चराचुरुङ्गीहरूलाई बाँच्ने, उनीहरूले खाने चिजहरूदेखि लिएर अरू रमाइलो बोट बिरुवाहरूदेखि लिएर अनि अरू चाँप त भइहाल्यो, त्यहाँदेखि गएर काउलो प्रजातिका थरी थरीका रुखहरू लगाएको छ यहाँ, जो चाहिँ एकअर्काको परिपूरक हो। त्यो रुखहरू पनि धेरै जातिहरूको हुनुपर्ने रहेछ। एउटै मात्रै खालको रुखहरूमा पनि विभिन्न किसिमको चरा किराहरू लाग्ने, रोग लाग्ने गर्दछन्। त्यसैले गर्दाखेरि धेरै किसिमको बोट बिरुवाहरू भएपछि चाहिँ एकअर्काको परिपूरकमा औषधिको रूपमा पनि काम गर्ने रहेछन्। यसरी यो जहाँ चाया त्यहाँ राया भन्ने एउटा उखान छ। मान्छेले चाहनुपर्छ, राया आफै आउँछ। कुन प्रजातिको बोट बिरुवाहरू कहाँबाट ल्याउने, कति हाइटमा लगाउने, यसको अलिकति ज्ञान शिक्षा पनि हुनु पर्यो। त्यसलाई हाइट मिलाएर लगाउनु पर्यो। अब जस्तो लौट सल्लाह औषधि हो भनेर हामीले 22,000 भन्दा मुनि लगायौँ भने अभिशाप हुन्छ, त्यो बाँच्न सक्दैन, बाँचे पनि केही वर्षमा उसको मृत्यु हुन्छ। र त्यसलाई 22,500 मिटर हाइटदेखि 3,000 मिटर हाइटको एरियामा लौट सल्लाह लगाउनुपर्छ। अनि धुपी सल्लाहको त्यस्तै छ, ओखरको त्यस्तै छ। यो सबै प्रजातिका बोट बिरुवाहरूले त्यत्तिकै मान्छेलाई यो अक्सिजन दिने काम, उसले चाहिँ कार्बन डाइअक्साइडलाई रिफाइन गरेर मान्छेलाई चाहिने हावा बनाएर दिने काम उसको, त्यो ठुलो जिम्मेवारी हाम्रो लागि वहन गर्नुभएको छ। एकअर्काको परिपूरक मैले त्यसरी भनेको हो। यो सबै महानुभावहरूले, सबै महानुभावहरूलाई के म अनुरोध गर्छु भने बोट बिरुवाहरू घर वरिपरि लगाउँ, स्वास्थ्यकर बनाउँ अनि एउटा प्राकृतिक उपचारमा बाँचौँ, जिउँ भन्ने म आग्रह अनुरोध गर्छु र सल्लाह दिने काम गर्छु। अब यो बोट बिरुवाहरू सङ्कलन त विभिन्न ठाउँबाट, कोही चाहिँ इलामबाट फाल्लुङ साइडबाट लिएको छ यो लौट सल्लाहहरू, कोही चाहिँ यामफुदिनबाट लिएको छ, यो विभिन्न ठाउँबाट छ। अब यो लौट सल्लाहहरू पनि आफ्नै गुठीबाट उत्पादन भएको र कलमी गरेकोबाट हुन्छ। तर यो चाहिँ गुठीबाट दानाबाट उत्पादन भएको चाहिँ राम्रो हो भन्नुपर्छ। र कलमी गरेको चाहिँ अलिकति बढी हाँगा तेर्सो जाने हुनाले त्यसले धेरै भूभागहरूलाई ओगटिदिने र अरूलाई बाधा गर्ने गर्छ। सबैजनाले असल कर्म चिताउनुपर्छ, असल काम गर्नुपर्छ। असल कुरो सत्कर्म मात्रै मान्छेको एकदम मूल्यवान साथी हो। र दुष्ट विचार राख्ने, मन खराब गर्ने काम कहिले गर्नु हुँदैन। मेरो चाहिँ सबैलाई सरसल्लाह यही छ। यो एउटा सुन्दर, अत्यन्तै प्राकृतिक सुन्दरताले भरिएको ठाउँमा हजुर आइदिनु भयो, मेरो घर आँगनमा आइदिनु भयो। यो बोट बिरुवाहरूको बारेमा, बुद्ध भगवानको प्रतिमाको बारेमा जानकारी राख्ने, जानकारी लिने जिज्ञासा राख्नुभयो। तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। सबै साथीहरूले यसरी चाहिँ बुझेर अगाडि बढ्नुहोस् भन्ने म सल्लाह दिन्छु। अनि सबैले आफ्नो कर्म गतिलो गर्नुपर्छ र असल कर्म चिताउनुपर्छ, असल गर्नुपर्छ। सबै मान्छेहरूसँग अर्कालाई ठग्ने, ढाँट्ने, झुटो कुरा बोल्ने कामहरू गर्नु पर्दैन। खाद्य कुराहरूमा के खाने के नखाने भन्ने कुराहरूलाई बुझ्नुपर्छ। अखाद्य चिजहरू खाएर कहिले पनि राम्रो हुँदैन र धन सम्पत्ति र स्वास्थ्यलाई चाहिँ बिगार्ने कामहरू हुन्। यस्ता कुराहरूमा होसियारी गर्नुपर्छ र यो सुन्दर प्राकृतिक सौन्दर्यताका ठाउँमा र बुद्ध भगवानको दर्शनको साथसाथै बुद्ध भगवानलाई दर्शन गर्ने, आशीर्वाद लिने कामका साथसाथै यो हरियाली ठाउँमा स्वास्थ्यकर भएर एकछिन एक डेढ घन्टा आएर बसेर जाइदिनुहोस्, यसलाई हेरिदिनुहोस् भन्ने मेरो तर्फबाट र मेरो फ्यामिलीको तर्फबाट अनुरोध, आग्रह, अनुरोध गर्दै तपाईँलाई मैले जति पनि तपाईँले जिज्ञासा राख्नुभएका कुराहरू सबै कुराहरू तपाईँलाई दिन सकिनँ होला, यसमा क्षमा माग्दै म हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु र तपाईँलाई धेरै स्वागत गर्छु। धन्यवाद, नमस्कार।